राम त साँच्चीकै होस हराएको पागल जस्तै भएका छन्। हेर्नुहोस् त, कमलाको पुत्लासँग कुरा गरेर उनी खुसी हुँदै थिए। त्यही बेलामा सुशीलाले आफ्नो दाइको यस्तो अवस्था देख्न नसकेर त्यो पुत्ला जलाइदिएकी मात्र के थिइन्, राम त एकदमै आगो भइहाले। त पनि यो घरमा बस्नु पर्दैन, त पनि यो घरबाट निस्किएर गइहाल भन्दै सुशीलालाई धरी कराउन थाले। हेर्नुहोस् त, रामले कमला बाहेक यो संसारमा मेरो अरू कोही पनि आफ्नो छैन भने जस्तै गरिरहेका छन्। के रामले यो ठिक गरेका हुन् त? कमला मुना र रामलाई एक गराउनका निम्ति भनेर रामको जिन्दगीबाट सधैँका लागि टाढा भएकी थिइन्, तर यहाँ त राम र मुना एक हुनुको सट्टा रामको त परिवारै तहस नहस होला जस्तो छ। राम त सबैबाट टाढा भएर नितान्त एक्लो हुने अवस्था पो आइसकेको छ त। यस्तो देख्दाखेरि पक्कै पनि नरमाइलो लाग्यो होला है। अब जसरी भए पनि राम, कमला र मुना एक हुनुपर्छ, पहिलाको जस्तै हाँसी खुसी बस्नुपर्छ, उनीहरूलाई अलग्याउने यो सबै दुर्गा आमाको षड्यन्त्र हो भन्ने कुरा थाहा पाउनुपर्छ भन्ने को कोलाई लाग्छ कमेन्ट गर्नुहोस् है।